सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, अहिले हिजो 2083 साल साउन महिनाको 5 गते जनकपुरमा भएको कुराकानीको बारेमा धेरै चर्चा परिचर्चा भइरहेको छ। खासमा के भएको हो त भनेर चाहिँ अब यहाँहरूले बुझ्नु पनि भएको छ, तथापि मैले मेरो तर्फबाट यहाँहरूलाई जानकारी गराउँ। दुई चार दिन पहिलाको सल्लाह अनुसार चाहिँ जनकपुरमा श्रमदाताहरू हाम्रो पार्टीमा आबद्ध हुने, केही नयाँ श्रमदाताहरू पार्टीमा आबद्ध हुने, साथै तपाईँको त्यहाँनिरको पुराना श्रमदाताहरूलाई पनि केही प्रशिक्षण जस्तो भनेर चाहिँ भेटघाट कार्यक्रम हामीले राखेका थियौँ र यो 2-3 दिन अगाडिको मात्रै तयारी थियो। र हिजो त्यता जाँदै गर्दाखेरि चाहिँ पर बर्दिवास र भिमानको बिचको बाटो त्यहाँ पुग्दाखेरि फोन आयो कि त्यहाँ जानकी मन्दिर अगाडि लफडा भइरहेछ भन्ने आयो। अनि कुरा बुझ्दा के भइरहेछ भन्दाखेरि चाहिँ हाम्रा त्यहाँ काठमाडौँबाट आएका साथीहरू दुई चारजना जति थिए, उहाँहरू चाहिँ त्यो जानकी मन्दिर अगाडि जानुभएछ। अब के कस्तो छ मन्दिर हेरौँ त भनेर जानुभयो होला। त्यतिखेर जाँदाखेरि चाहिँ त्यहाँनिर सुन्नमा आएको चाहिँ अब हिन्दू सम्राट सेना भन्ने छ होइन, अब के हो त्यो मलाई थाहा भएन। अब के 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 केहरू थुप्रै बनाइरहेको हुन्छन्। अब जानकारी चाहिँ त्यो आएको हो, अब त्यो हो या को हो के हो होइन, अब त्यो खालको जानकारी चाहिँ आएको थियो। त्यो जानकारी आएअनुसार चाहिँ त्यो त्यहाँ आबद्ध मान्छेहरूले चाहिँ हाम्रा श्रमदाताहरूलाई चाहिँ नै होइन दुर्व्यवहार गरेको हो भन्ने कुरा मैले थाहा पाएँ। र त्यसो भनेर चाहिँ त्यहाँनिर अब यो गाई काटेर खाने के के खाने भनेर चाहिँ जुन अब विगतमा साथीभाइले के के कुराहरू कता कता थियो होइन, त्यो अनुसार चाहिँ नि तपाईँको के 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 आक्षेपहरू लागिरहन्छन्। त्यसको बारेमा मैले हिजो कार्यक्रममा पनि भनेको छु। त्यो भन्दै तपाईँको चाहिँ के अरे त्यहाँनिर हाम्रा श्रमदाताहरूलाई यसो ठेलठाल भएछ भनौँ न, दुई पक्षको ठेलठाल भएछ। त्यति हुँदाहुँदै म त्यहाँनिर जाने कुरा पनि भएन। तथापि म त्यहाँ जानुको कारण जनकपुर जानुको कारण चाहिँ जानकी मन्दिर दर्शन गर्ने भन्ने मेरो पहिलो उद्देश्य चाहिँ थिएन। त्यही पनि अब जनकपुर जाँदाखेरि होइन, अब त्यहाँनिर त्यो आस्थाको एउटा केन्द्र जस्तो होइन, हिन्दूहरूको आस्थाको केन्द्र जस्तो तपाईँको चाहिँ के अरे त्यहाँनिर कार्यक्रम स्थलदेखि नजिकै पनि भएको कारणले पहिला कार्यक्रममा जानुभन्दा पहिला चाहिँ त्यहाँनिर मन्दिर गएर जाँदाखेरि राम्रो हुन्छ होला भन्ने हिसाबबाट चाहिँ त्यहाँ सल्लाह आयो स्थानीयहरूबाट, एउटैको श्रमदाता त्यो जनकपुरतिरकै हाम्रो श्रमदाताहरूबाट, अनि हुन्छ नि त भनेर त्यो प्लान बनाएको थियौँ। तर त्यस्तो भइराखेको रहेछ। त्यसको पछाडि अब धेरै कुराहरू हुन सक्छन् होइन, हाम्रा प्रतिस्पर्धी दलहरू हुन सक्छन्, हामीसँग रुष्ट मान्छेहरू हुन सक्छन्, अब थुप्रै कुराहरू छन् त्यहाँ। मधेसलाई मैले न्याय गरेकै हो होइन, मधेसबाट खास त्यस्तो भोट नआउँदाखेरि पनि त्यहाँबाट एकजना सांसदलाई उठाएर उसलाई उपसभामुखसम्म पनि मैले बनाएकै हो। तर अब त्यही हो, सधैँभरि मान्छेहरू एकनासका हुँदैनन् पनि होला, त्यो जस्तो पनि लाग्छ। र विविध कारणहरू हुनसक्छ त्यहाँ, अब शङ्का गर्ने सुविधा मात्रै हो, तर फ्याक्ट कुरा के हो भन्ने थाहा छैन होइन अहिलेसम्म चाहिँ। र त्यसरी अब देशी शक्तिहरू पनि लागेका छन्, त्यो विदेशी शक्तिहरू पनि लागेको हुन सक्छन्, त्यो चिज हो। तर पनि म सबै धर्मलाई सम्मान गर्छु होइन, सबै धर्मलाई सम्मान गर्छु म, सबै धर्मलाई सम्मान गर्छु म आफू चाहिँ होइन। मेरो तपाईँको चाहिँ नि पुर्खाले मलाई जे सिकाउनु भएको कुरा हो, जानी नजानी त्यसैलाई मैले चाहिँ नि होइन आफ्नो सम्झन्छु। तर अरूको लागि पनि मैले सम्मान गर्छु नै। म नपुगेको मठ मन्दिर छैन, म पशुपतिनाथ गएको छु, बौद्ध गएको छु, स्वयम्भू गएको छु होइन, तपाईँको चाहिँ नि गुम्बाहरू गएको छु, असङ्ख्य चर्चहरूमा पनि म गएको छु, माङहिम गएको छु। सबै धर्म, सबै जाति, सबै तपाईँको चाहिँ नि हरूलाई मैले तपाईँको चाहिँ नि सम्मान गरेकै छु र समान व्यवहार मेरो तर्फबाट हुन्छ नै। म आफूलाई पनि सम्मान अरूले गरोस्, म पनि अरूलाई सम्मान गर्छु भन्ने हिसाबबाट चाहिँ नि अभिप्रेरित मान्छे भएको कारणले यो चिज हो। तर त्यहाँ खोइ के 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 भनेर त्यो अब भनौँ न त्यहाँ राजनीति छिरेको छ, राजनीति छिरेर तपाईँको चाहिँ त्यो भयो। अब त्यो जानकी मन्दिरलाई मैले त्यसको छेउमै गएर होइन, त्यहाँनिर तपाईँको चाहिँ नि उमै गएर मैले जानकीलाई सम्झिरहनु पर्दैन होइन, मैले आँखा चिम गरेर होइन मैले सम्झेँ भने पुग्छ। त्यो मन्दिरै म पुगिरहनु पर्दैन कि खासमा पर्न चाहिँ। तैपनि अब त्यहाँनिर राम जानकीले मलाई नआइज भनेको पनि होइन, होइन, भगवान्ले त मलाई नआइज भने होइन, तर त्यहाँ अब भनौँ न त्यस्तै सेटअप मिलाएर चाहिँ बसेको मान्छेहरू रहेछ। र धेरैले चाहिँ के पनि भने लखेटी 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 भन्ने शब्दहरू प्रयोग गरेर हामीलाई मन नपराउने विरोधीहरूले अलिअलि गीत गाइराखेको सुन्छु। म यहाँ सबैजनालाई के भन्न चाहन्छु भने हामीले चाहेको भने त्यहाँ होइन हामी त आक्रमण गर्दैनौँ, हेर्नु श्रमदाताले आक्रमण गर्दैन होइन, मैले त्यो निर्देशन दिँदैन दिन्न, सितिमिति दिन्न म। तर त्यस्तै अवस्था आयो भने हामी पनि हातमा तपाईँको छैन दही जमाएर बस्दैनौँ र आत्मरक्षाको तपाईँको चाहिँ अवस्था यदि आएको र त्यहाँ हामी पुगेको र आत्मरक्षाको अवस्था आएको भए त्यहाँ राम्रो त हुँदैन थियो। र पवित्र मन्दिर जानकी मन्दिर होइन, नेपालमा मात्रै नभएर होइन भारत र नेपालको जुन एउटा सम्बन्ध त्यतिखेरदेखि के के भन्ने त्यो पौराणिक एउटा विश्वभरि नै एउटा चर्चित मन्दिरको अगाडि त्यस्तो केही घटना होइन घट्दाखेरि त्यो त राम्रो त हुँदैन थियो। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो हामीले बुद्धिमत्ताका साथ संयमता अपनाएको मात्रै हो। यसरी बुझिदिनका लागि म अनुरोध गर्न चाहन्छु होइन, त्यो चिज हो। र सबै श्रमदाताहरूलाई म संयमता अपनाउनु नै भन्छु। र जे खालको व्यवहार त्यहाँनिर केही सानो झुन्डले गरे त्यो व्यवहारलाई हामीले माइन्ड नगरौँ। यो के के जतिवटा विज्ञप्ति निकालिरहेको देख्छु साथीहरू होइन, त्यसो नगर्नको लागि म अनुरोध गर्न चाहन्छु सबै श्रमदाताहरूलाई होइन। सबै एक खालको भनौँ न एउटा ऊ भइराख्नु भएको छ, मलाई थाहा छ होइन, त्यसरी उत्तेजित भएर नजाउँ, त्यस्तो छ। हामी सद्भाव राख्छौँ र त्यहाँ जनकपुरका सबैलाई होइन, त्यो केही मान्छेहरू थिए त्यसरी चल्दैन, म उहाँहरूलाई पनि भन्न चाहन्छु होइन। जनकपुरमा एउटा देवीस्थल छ, देवीस्थल जनकपुरमा मात्रै त छैन होइन, होला त्यहाँनिर श्रम संस्कृतिको त्यत्रो धेरै प्रभाव नहोला, तर हाम्रो प्रभाव भएको ठाउँमा पनि देवीस्थलहरू छन् नि त होइन। यदि तपाईँहरू यता आउँदाखेरि अब हाम्रै श्रमदाताले त्यो खालको व्यवहार तपाईँहरूलाई गर्यो भने के हुन्छ होइन। पाथिभरा माताको दर्शन गर्न आउनुहुन्छ, त्यतिखेर तपाईँले त्यसो भन्यो भने के हुन्छ होइन। अहिले यहाँ बोलबम आउँदै हुनुहुन्छ तपाईँहरू होइन, पिण्डेश्वर धरानभित्रै छ, त्यहाँ हाम्रो श्रमदाताले तपाईँहरूलाई त्यस्तो व्यवहार गर्यो भने के कस्तो लाग्छ। खोटाङको महादेव स्थल है हाम्रै हो, त्यो हाम्रै क्षेत्रमा छ, तपाईँ हाम्रै हो होइन। मैले ती मान्छेहरू जसले हामीले त्यो दुर्व्यवहार गरे उहाँहरूलाई मात्रै भनिरहेको छु है यो चिज, अरूले नलिनु होला। यदि तपाईँहरू त्यहाँ आउँदाखेरि होइन हाम्रो श्रमदाता र हाम्रो पकड क्षेत्र, हाम्रो पकेट क्षेत्र हो नि, त्यहाँ हामीले तपाईँलाई त्यस्तो व्यवहार गऱ्यो भने कस्तो लाग्छ होला त होइन। त्यो चिज हो। बराह क्षेत्र यहीँ नजिकै छ, त्यहाँ हामीले तपाईँहरूलाई त्यस्तो त्यहाँ आउँदाखेरि दर्शन गर्न आउँदाखेरि होइन हामीले त्यस्तो व्यवहार गऱ्यौँ भने के हुन्छ, कस्तो लाग्छ तपाईँहरूलाई? राम्रो त लाग्दैन होला। त्यो पनि सोच्नुपर्छ। मैले आज होइन मेरो घरमा मेरो आँगनमा आएको अतिथिलाई अपमान गरिरहँदा भोलि उसको घरमा उसको आँगनमा पुग्ने अवस्था आयो भने र त्यहाँ पनि आफूलाई उसले पनि त्यसरी अपमानित गर्यो भने के हुन्छ भन्ने कुरा पनि हामीले सोच्नुपर्छ। र यो कुराहरूलाई चाहिँ नि सोचेर सबै बुझेर हामी अगाडि बढ्नुपर्छ। म सबैजनालाई मिल्नका लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरूले मलाई अपमान गर्नु खोज्नु भएको होला, म अपमानित बन्दिनँ, अपमानित हुँदै हुँदैन होइन। हर्क साम्पाङ तपाईँहरूलाई कस्तो लाग्छ? हर्क साम्पाङलाई तपाईँहरूले गाली गर्नुहुन्छ नि, जति गाली गर्नुहुन्छ त्यो सबै मेरो लागि आशीर्वाद बन्छ होइन, मेरो लागि सबै आशीर्वाद बन्छ। तपाईँहरूले दिनुभएको श्राप पनि मेरो लागि आशीर्वादै बन्छ, गाली पनि आशीर्वादै बन्छ होइन।
तपाईँले साथ सहयोग गर्नुभयो भने त्यो पनि आशीर्वादै बन्छ, त्यो पनि राम्रै। त्यसले गर्दाखेरि कहिले यो मान्छेलाई झुकाउँछु, यो मान्छेलाई यस्तो गर्छु भनेर कोही कसैले सोचिराख्नु भएको छ भने प्लिज स्टप there, होइन। म त्यस्तो खालको मान्छे होइन, होइन। मेरो यात्रा, मेरो सुरुवात, यसको बारेमा पनि अलिकति तपाईँहरूले स्टडी गर्नुपर्छ, त्यो चिज हो। त्यसले गर्दा त्यसरी तपाईँहरूले मलाई अपमानित गरेर आफू सम्मानित भएको, ठुलो भएको महसुस गरिराख्नु भएको छ भने अहिले that's an illusion, त्यो भ्रम हो। तपाईँहरूलाई कसले त्यसो गर्नु लाग्यो, उसलाई त्यसो लागिरहेछ भने that's an illusion to, त्यो पनि भ्रम नै हो। त्यसो भन्न चाहन्छु। र सबै श्रमदाताहरूलाई, होइन, अझ धेरै श्रमदाताहरू बनाउँदै लानुहोस्। मैले जनकपुरलाई अत्यन्तै धेरै प्रेम गर्छु, माया गर्छु। हिजो गर्नुभएको स्वागत सम्मान जुन कार्यक्रममा यहाँले देखाउनु भएको जुन आदर सत्कार जुन थियो, त्यसप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र त्यहाँ हाम्रा श्रमदाताहरूलाई भएको जुन एक खालको दुर्व्यवहार छ, त्यसप्रति चाहिँ नि नेपाल सरकार छ भने, हुन त अब गृहमन्त्री आफै सुत्नुहुन्छ, होइन। मैले उता जाँदै गर्दाखेरि पनि फोन गरेको थिएँ, त्यो अब ठाउँ अलिकति डिस्टर्बेन्स भइराख्ने खालको ठाउँहरू हो भनेर मैले पहिल्यैदेखि बुझे हो। अब खै त्यसो गरेँ भनेको 7 बजीतिर फोन गर्दा सुतिराख्नु भएको थियो। भरे त्यस्तो भयो है घटना त्यहाँनिर भनेर भन्नु पऱ्यो भनेको त स्विच अफै गरेर बसिराख्नु भएको छ। याद कुराहरू छन्, अब छोडिदिउँ त्यो पनि, होइन, शङ्का गरेर केही पनि हुँदैन। र त्यस्तो छ, हामी उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ जनकपुरको। त्यहाँनिर चाहिँ तपाईँको चाहिँ नि मैले त्यहाँका श्रमदाताहरूलाई फेरि यो बाठो भयो, यो जान्ने भयो भनेर नभन्नु होला, होइन। मैले त्यहाँका श्रमदाताहरूलाई, हाम्रो पार्टीको, होइन, मैले नेतृत्व गरेको मेरो पार्टीको श्रमदाताहरूलाई मेरो अनुरोध छ, त्यहाँ गएर तपाईँहरूले के गर्नुहोस् भने सरसफाइ, होइन, सरसफाइ कार्यक्रमहरू गर्नुहोस्। बाटोहरूमा अलिक फोहोरहरू देखेँ मैले, होइन। हुन त अब सबै ठाउँतिर फोहोर त छैन, तैपनि अलिक तुलनात्मक हिसाबले बाटोतिर अलिक त्यो फोहोरहरू देखेको थिएँ। प्लास्टिक कपडाको टुक्राहरू निकै थुप्रै जम्मा भएको हुँदो रहेछ त्यहाँ। र त्यो सरसफाइको अभियान चलाउनु होला। अरूले खुट्टा तानिरहेछ, तान्न दिनुहोस्, उनीहरूको खुट्टा तान्ने कामै हो, होइन। खुट्टा तान्ने मान्छेहरूको हातमा हाम्रो खुट्टाको धुलो मात्रै पर्ने हो, अरू त केही पनि पर्दैन, त्यो चिज छ। र खुट्टाको धुलो उनीहरूले चाहिँ नि, होइन, हातमा हात लाग्छ, अनि त्यही खुट्टाको धुलो शिरमा लगाउने होला खुट्टा तान्नेहरूले, हाम्रो खुट्टाको धुलो। त्यति भन्न चाहन्छु। यहाँहरू सबैजनालाई सकारात्मक ऊर्जाका साथ अगाडि बढ्नुहोस्। नकारात्मक सोच विचार म यस्तो गर्छु उस्तो गर्छु भन्ने हिसाबले नगर्नु होला। तथापि अब साह्रै धेरै भयो भने चाहिँ आत्मरक्षाको लागि हामी जुट्नै पर्छ फेरि, होइन। र त्यो दिन आउँदैन र नआओस् भन्छु म, होइन, त्यो नआओस्। र यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै क्लिपबाट बिदा भएँ। नमस्कार छ, सबैजनाको जय होस्। धन्यवाद।